यसरी दुखाएर अरूलाई तिमीले खुसी नपाएको भए हुन्थ्यो। यसरी दुखाएर अरूलाई तिमीले खुसी नपाएको भए हुन्थ्यो। आँखा जोगाउँछु भन्दै परेला आँखामै नबिजाएको भए हुन्थ्यो। ए हजुर, यहाँ दुखाउनेहरू पुजिन्दा रहेछन् दुखियाहरूबाट नै। ए हजुर, यहाँ दुखाउनेहरू पुजिन्दा रहेछन् दुखियाहरूबाट नै। ठेस लागेको ढुङ्गालाई तिमीले मूर्ति नबनाएको भए हुन्थ्यो। ठेस लागेको ढुङ्गालाई तिमीले मूर्ति नबनाएको भए हुन्थ्यो। धन्यवाद। फेरि अर्को मुक्तक छ। म वृक्ष थिए काटिएर हो मुडो बनेको। म वृक्ष थिए काटिएर हो मुडो बनेको। नियति खुकुरी भएदेखि हो म अचानो बनेको। नियति खुकुरी भएदेखि हो म अचानो बनेको। आफ्नै अङ्ग अङ्ग काटिँदा पनि मौन भइरहे म। आफ्नै अङ्ग अङ्ग काटिँदा पनि मौन भइरहे म। तिम्रै घरको चुलो बाल्नकै लागि म दाउरो बनेको। तिम्रै घरको चुलो बल्नकै लागि म दाउरो बनेको। म वृक्ष थिए काटिएर हो मुडो बनेको। नियति खुकुरी भएदेखि हो म अचानो बनेको। धन्यवाद। यो चाहिँ मेरो अन्तिम मुक्तक रहेको छ। कहिले मन सिंह दरबार, कहिले माइती घर भए जस्तै लाग्छ। कहिले मन सिंहदरबार, कहिले माइती घर भए जस्तै लाग्छ। आफ्नै दिलको आसनमा बस्ने आई आगो लगाई गए जस्तै लाग्छ। आफ्नै दिलको आसनमा बस्ने आई आगो लगाई गए जस्तै लाग्छ। एकहोरो कोसिस मात्रै गरिरहने म डाक्टर गोविन्द केसी भएछु क्यार। एकहोरो कोसिस मात्रै गरिरहने म डाक्टर गोविन्द केसी भएछु क्यार। यो मन फेरि उसलाई पाउन अनसन बसिदिउँ कि भने जस्तै लाग्छ। यो मन फेरि उसलाई पाउन अनसन बसिदिउँ कि भने जस्तै लाग्छ। कहिले मन सिंहदरबार, कहिले माइती घर भए जस्तै लाग्छ। आफ्नै दिलको आसनमा बस्ने आई आगो लगाई गए जस्तै लाग्छ। धन्यवाद।